पालिकाले सबै छतरवासी नागरिकहरूको स्वास्थ्यकर जीवनयापन गराउन पूर्ण सरसफाई अभियान सञ्चालन गरेको हो। यसैगरी बालबालिकाहरू बालमैत्री वातावरणमा बाँच्न पाउने, रमाउन पाउने, सिक्न जान्न पाउने अवस्था सिर्जना गरेर मानव जीवनको बलियो जग बसाउनका लागि बालमैत्री स्थानीय शासन अभियान पनि सञ्चालन गरेको हो। फन्डवर्डको सहयोगमा देउराली सोसाइटीले आर्थिक वर्ष 2074-75 देखि 75-76 सालमा कसुवा, देउराली र आहाल डाँडा ग्रामीण खानेपानी तथा सरसफाई आयोजनाहरू सञ्चालन गर्ने क्रममा वडा नम्बर 2, 3 र 6 लाई पूर्ण सरसफाई उन्मुख स्वघोषणा गरिएको थियो। यही अनुभवको आधारमा देउराली सोसाइटीको सहजीकरणमा छतर गाउँपालिकाले बालमैत्री स्थानीय शासन पूर्ण सरसफाई अभियान र घरभित्रको धुवाँ प्रदूषण मुक्त अभियान सञ्चालनको अभियानलाई आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्ष 2078-79 सम्म निरन्तर रूपमा सञ्चालन गरेर यस वर्ष चाहिँ घोषणाको तहमा पुर्याउने लक्ष्य राखिएको हो। उल्लेखित अभियानहरू सञ्चालन गर्न प्रारम्भमा घरधुरी स्तरमा सर्वेक्षण गरी सरसफाई योजना र बाल पाश्य चित्र बनाउने कार्य गरिएको थियो। जसअनुसार गाउँ र वडा स्तरमा अभिमुखीकरण सञ्चालन गर्दै तदनुसारको अभियान सञ्चालन समन्वय समितिहरू पनि गठन गरियो। वडा अन्तर्गत विद्यालय स्तरमा बाल क्लब गठन र परिचालन, वडा र गाउँपालिका स्तरमा बाल सञ्जाल गठन, सरकारवाला निकायहरू, स्वास्थ्य केन्द्र, विद्यालय, टोल बस्ती संगठन लगायत सबैमा अभिमुखीकरण गरी अभियानको महत्व र विभिन्न पक्षको भूमिकाको बारेमा स्पष्ट गरिएको थियो। बालमैत्री स्थानीय शासनका विस्तारित सूचकहरू सहित 51 वटा र पूर्ण सरसफाईका मुख्य सूचकहरू 5+1 को पारामिटरहरू अनुसारको कार्य सम्पादन गर्नुपर्ने विषयमा जनतालाई जगाउने कार्य गर्नमा भूमिका केन्द्रित गरिएको थियो। सर्वसाधारण सबैले बुझेर व्यवहारमै रूपान्तरण गरेमा मात्र अभियान सफल भएको मानिन्छ।
अनि अब चुलो बनाउँदाखेरि फाइदा सबैभन्दा कसलाई हुन्छ पहिलेबाट? महिला आमा दिदीहरूलाई हुन्छ कि पुरुषहरूलाई हुन्छ? महिलाहरूलाई। सरसफाइ भन्ने कुरा चाहिँ पुरुषलाई मात्रै चाहिन्छ कि महिलालाई पनि चाहिन्छ? सबैलाई चाहिन्छ नि। भनेपछि यसमा जिम्मेवार को को हुन्छ त? सबैजना हुन्छ। भनेपछि यो सरसफाइ सम्बन्धी चाहिँ यी कुराहरू जस्तै सरसफाइ सम्बन्धीको चर्पी बनाउने, प्रयोग गर्ने, शुद्ध पानी उमालेर खाने, शुद्ध अनि सुरक्षित खाना खाने, साबुन पानीले हात धुने व्यवस्था गर्ने, यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ गर्दाखेरि चाहिँ फाइदा कसलाई हुन्छ त?
छतर गाउँपालिका क्षेत्रभित्र जम्मा 11 घर धुवामुक्त नभएको पाइएकोमा यसलाई पूर्ण रूपमा निर्मूल पार्न फलामको रड र स्टोभ मास्टरको पारिश्रमिकसम्म प्रदान गर्नु आवश्यक देखिएको छ। प्रस्तुत कार्य हुन सकेमा धुवाजन्य रोगहरू जस्तै आँखा पाक्ने, आँसु बग्ने, श्वास प्रश्वास, दम, लहरे खोकी लगायतका बिमार हुनबाट बस्न महत्त्वपूर्ण योगदान पुग्नेछ। यसैगरी प्रत्येक घरमा भाँडा बर्तन धुने स्थल, जोठ्यान सुकाउन राख्ने स्थान चाङ बनाउने, घरबाट निष्कासित तरल पदार्थलाई करेसाबारीमा प्रयोग गर्ने, घर आँगन सफा राख्ने, वस्तुभाउलाई अलग्गै खोरगोठ बनाएर राख्ने कार्यले स्वास्थ्य र सफा रहनका लागि सघाउ पुगेको छ। प्रत्येक घरले चर्पी बनाउने र सफा राखी प्रयोग गर्ने, घरमा खानेपानी चाहिँ छोपेर राख्ने, पिउने पानी उमालेर या कुनै प्रकारले शुद्धिकरण गर्नुपर्ने विषयमा उत्तिकै ध्यान दिएको थियो। तर छतरभरिका 143 घरमा पक्की चर्पी नभएको, 183 घरको चर्पीमा सेफ्टी ट्याङ्की पर्खाल नभएको र 155 घरको चर्पीको सेफ्टी ट्याङ्कीमा स्ल्याब नभएको पाइएको छ, जसका लागि गाउँपालिकाबाट कम्तीमा सामग्रीसम्मको अनुदान सहयोग पाउने अपेक्षा सर्वसाधारणहरूले राखेका छन्। प्रत्येक नागरिकले आयोडिन प्रयोग गरेर गलगाँठ जन्मने शिशु लुलो लङ्गडो नहोस् भन्नका खातिर प्रत्येक घरमा जनचेतना जागरण गरिएको थियो।
सोध्नु न।
तपाईँलाई चाहिँ आयोनुन खाँदाको फाइदा बेफाइदाको बारेमा केही जानकारी पाउनुभएको छ?
अब छ, अलिक हल्का रूपमा थोरै थोरै।
हजुर, मलाई भनिदिनु न थोरै।
अब आयोडिन खाँदाखेरि त्यस्तै अब गलागाडको समस्याहरू भयो, त्यस्तो नहुने होइन। अब स्वास्थ्यको लागि राम्रो कुरा, त्यसमा आयोडिन पाइन्छ, त्यसले गर्दाखेरि अब शरीरलाई फाइदा हुने, बालबच्चाहरू राम्रो स्वस्थ जन्मिने। नखाँदा चाहिँ गलागाड हुने, पहिला धेरै समस्याहरू आउँथ्यो, प्रायः गाउँमा देखिन्थ्यो, अहिले त्यो देखिएको छ।
हालेर।
पानी उमालेर र फिल्टर गरेर खाने गर्छौँ। अब त्यही हो, अहिले बर्खाको बेलामा अहिले धेरै फाइदा छ। हेर्नु, अब पानी अलिक मुहानमा फोहोर हुनसक्छ, ऊ हुनसक्छ। अब उमालेर खाएपछि अहिले रुगाखोकी त्यस्तो सामान्य बिरामीहरू भइएको छैन। अब फिल्टर गरेपछि अब पानी नै सफा खान पाइरहेछ।
भुटुन लायो, त्यहाँबाट उतापट्टि जिरो पुलुलु पारो, अनि बेसार लायो, नुन लायो, अनि त्यहाँबाट एकछिन चलायो, अनि सब्जी ओइर्यो।
अलिक पछाडि। हजुर हजुर हजुर।
त्यसरी खाएको छ।
हो र अब चाहिँ यसो गर्नुपर्छ, पाक्नुभन्दा अगाडि चाहिँ 2 मिनट अगाडि मात्रै नुन हाल्नु, किनभने त्यो अगाडि नै हाल्यो भने अब भिटामिन उडेर जान्छ, अर्को त्यो खुल्ला नुन खाएसो सरह नै हुन्छ होइन।
ए पाकिसकेर निकाल्ने बेलामा पनि लाउनु।
निकाल्ने बेला 2 मिनट हुँदाखेरि मात्रै के अरे सब्जीमा नुन हाल्नु।
केही वर्ष अघि तेह्रथुमको छथर गाउँपालिका 4 फाक्चामारामा रहेको सिर्जना टोल स्थित दलित बस्तीमा सरसफाई भन्ने कुराको राम्रोसँग ज्ञान नै थिएन। खानेपानी, खानेकुरा र घरमा भएको फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने सम्म थिएन। अझै पनि सुधारिएको चुलो नहुँदा परम्परागत चुलोकै भर पर्दै आएका छन्। सो बस्तीमा सबैको घरमा सरसफाई र फोहोर व्यवस्थापनबारे सचेतनामूलक कार्यक्रम गर्न थालेपछि भने केही परिवर्तन देखिन थालेको छ। एक रिपोर्ट।
छथर गाउँपालिकाको आर्थिक सहयोगमा देउराली सोसाइटी तेह्रथुमले पूर्ण सरसफाई तथा घरभित्रको धुवामुक्त कार्यक्रम सञ्चालन गर्दै आएको छ। सोही कार्यक्रमको प्रभावकारिताले अधिकांश दलित समुदायको बसोबास रहेको यो बस्तीमा अहिले प्राय जसो स्थानीयवासीले पिउने पानी तताएर मात्र पिउन थालेका छन्। बस्तीका नागरिकलाई सरसफाईका बारेमा सचेत गराएपछि भने पिउने पानी, खानेकुरा लगायतको सरसफाईमा ध्यान दिन थालेको स्थानीयवासी दिलकुमारी मग्रान्तीले बताउनुभयो।
सफा भनेको कुराहरू चाहिँ अब गरिराखेका थियौँ। उहाँ मिसहरू आइसके पछाडि झन् गर्न थाल्यौँ हामीहरूले। अनि अब भन्नुहुन्छ भने अब चाङ्गोहरू चाहिँ हामीले तपाईँहरूले भनिकन मात्रै हो, हामीहरूले चाङ्गोहरू बनाउन यो ठाउँमा हामीले बनाउन थाल्यौँ, गर्न थाल्यौँ। पानी चाहिँ धेरै उमालेर हामीले भकभकी उमालेर मात्रै हामीहरू खाने गर्ने थालेका छौँ अहिले चाहिँ। अब।
घर वरिपरि सरसफाई गर्दै आफ्नो स्वास्थ्यमा समेत ध्यान दिन थालेका छन् यहाँका नागरिकहरू। स्थानीयले सूचकको आधारमा फोहोरलाई समेत व्यवस्थापन गर्न थालेका छन्। खानेपानी उमालेर खाने, तरकारी पकाउँदा समयलाई ध्यान दिएर मात्रै नुन लगाउने जस्ता सामान्य कुराहरूको समेत ज्ञान पाएको स्थानीय सिर्जना मग्रान्तीको भनाइ छ।
अहिले अब यो कार्यक्रम ल्याइकन टोयलेट गएर आएपछि, वस्तुको थलामा गएर आएपछि साबुन पानीले हात धुने, अब खाने पानी उमालेर 5 मिनटभन्दा बेसी उमालेर खाने कार्यक्रम ल्याइकन घर वरिपरि सरसफाइ राख्ने, खानेकुरा छोपेर राखेर खाने, सफा ठाउँमा राख्ने हैन।
28 घरधुरी रहेको यो टोलमा 5 घरमा अझै शौचालय छैन। 5 घरमा पक्की शौचालय भए पनि 18 घरमा भने कच्ची शौचालय मात्रै छन्। यसरी पछि परेका बस्तीहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै जाने हो भने एक दिन नमुना बस्तीको रूपमा विकास नहोला भन्न सकिन्न।
सबै बालबालिकाले खोप पाएका अधिकांश आमाहरूले गर्भवती अवस्थामा जाँच गरेको, स्वास्थ्य संस्थामा गएर सुत्केरी गराउने, स्वास्थ्य केन्द्रबाट आमा बच्चाको जाँच गरेको र आयोडिन वितरण गरेको, पौष्टिक आहार पनि बच्चा जाँचको क्रममा दिने गरेको पाइएको छ। अधिकांश घरधुरीले घर करेसाबारीमा सागसब्जी उमारेर खाने गरेको पाइएको छ। फोहोर छोएपछि साबुन पानीले हात धुने बानीमा धेरै सुधार भएको पाइएको छ। यदि गाउँपालिकाले यस प्रकारको अभियान सञ्चालन नगरेको भए त्यसबाट सिर्जित रोगबाट हुने सम्भावित मानसिक, आर्थिक, शारीरिक क्षतिलाई भरपूर गर्न करोडौं रकम पनि अपुग हुने कुरालाई मनन गरिएको छ। शुद्ध खानेपानी सर्वसाधारण सबैले उपभोग गर्न पाएकोमा मानिसलाई लाग्ने रोगमध्ये 60% भन्दा बढी रोग निर्मूल भएर जान्छ। यस विषयमा उपभोक्ता समितिलाई जागरुक तुल्याउने कार्य गरियो। प्राय सबै आयोजनाहरूमा उपभोक्ताहरू मुहान र ट्याङ्कीमा पुगेर हेर्ने, नियमित रूपमा सरसफाई गर्ने गरेको पाइएन। परिणामत पानीका मुहानमा फोहोर मैला पसेर प्रदूषित हुने, भलबाढी पनि मिसिन पुग्ने, बारबेर नभएकाले वस्तुभाउ, पशु प्राणी र मानिसबाट पनि फोहोर हुने, पात पतिङ्गर धुलो हिलो जम्ने आदि जस्ता जोखिमपूर्ण अवस्थामा मुहान क्षेत्र रहेको पाइयो। तर उपभोक्तालाई अभिमुखीकरण गरेपछि कम्तीमा आयोजनाको प्रणालीमा सरसफाई गरेको पाइयो। यसैगरी पाइपलाइनहरू सतह बाहिर निस्किएका, सकेटले जोडेकाले फोहोर मिसिन सक्ने, जो कोहीले पनि खुस्काएर पानी बाहिर बग्ने अवस्थाहरू पनि विद्यमान रहेको पाइयो, जसलाई पुर्ने कार्य कतिपय ठाउँमा भएको छ। रिजर्भ ट्याङ्की वरिपरि झाडी बढेको, बारबेर भत्किसकेको पाइएको छ, जसलाई उपभोक्ताले सामान्य सरसफाईसम्म गरेका छन् र अब उपरान्त उपभोक्ता समिति क्रियाशील भएर सरसफाई नियमित रूपमा गर्ने भएका छन्। खानेपानी प्रणालीलाई मर्मत सम्भार तथा सुधार नियमित नगरेमा करोडौंको भौतिक पूर्वाधार जीर्ण भएर पुनः अरबौंको लगानी गर्नुपर्ने अवस्था एकातिर देखिन्छ भने अर्कोतिर प्रदूषित पानीले जनस्वास्थ्यमा पर्ने असरले सिर्जना गर्ने शारीरिक, मानसिक र आर्थिक नोक्सानीको हिसाब किताब गरेर साध्य हुँदैन। यद्यपि अभियानको सिलसिलामा कम्तीमा पिउने पानी चाहिँ उमालेर मात्र खाने, विद्यालय जाने आफ्ना बालबालिकालाई उमालेर सेलाएको पानी बोतलमा दिई पठाउने, पानी राख्ने भाँडो छोपेर राख्ने, पानीका ट्याङ्की ड्रमहरूको बिर्को छोपेर राख्ने र समय समयमा पानी खोली सफा गर्ने, खानेपानी प्रणालीलाई मर्मत तथा सुधार गर्ने, बारबेर गर्ने बारेमा सजग तुल्याउने कार्य भएको छ। विद्यालयमा बालमैत्री वातावरण सिर्जना गर्नका लागि विद्यमान अवस्थाको लेखाजोखा गर्दा शारीरिक तथा मानसिक यातना दिने क्रम करिब हट्दै गएको पाइएको छ भने अतिरिक्त क्रियाकलापहरू नियमित रूपमा सञ्चालन हुन थालेकोले बालबालिकाहरू रमाउन पाएको देखिन्छ। अझ नेपाल सरकारले दिवा खाजाको प्रबन्ध गरेपछि बालबालिकाको नियमिततामा अत्याधिक सुधार भएको मान्न सकिन्छ। राष्ट्रिय अभियानको क्रममा सूचक अनुसार अपुरो अधुरो देखिएका कार्यहरू गर्न गराउन कार्ययोजना बनाएको र पछि समीक्षा बैठक पनि सञ्चालन गरेर थप बल पुर्याउने कार्य गरियो। बाल क्लबहरू गठन गरेर उनीहरूको प्रतिभा विकासको क्रमलाई टेवा पुग्नेछ। अझै आफै बैठक सञ्चालन गर्ने विद्यालय प्रशासनलाई बालबालिकाको आवश्यकताहरू निर्णय गरेर पुर्याउने गरेका छन्। उनीहरूमा आवाज उठाउने र त्यसको सम्बोधन गर्नमा ध्यानाकर्षण गराउने कार्य आरम्भ भएको छ। तर बाल क्लबहरू सञ्चालनको लागि पनि न्यूनतम बजेटको आवश्यकता पर्नेतर्फ गाउँपालिका र वडा कार्यालयको ध्यानाकर्षण गरिन्छ। चर्पीहरू धेरैजसो विद्यालयमा सञ्चालनमा रहेको पाइएको छ, तर कतिपयमा भने बेवारिसी अवस्थामा रहेको पाइयो। एकातिर पानीको अभाव र अर्कातिर सामान्य व्यवस्थापनमा पनि ध्यान नदिएको देख्न सकिन्छ। विद्यार्थी र अभिभावक समेत समय समयमा परिचालन गरेर विद्यालय परिसर एवं आसपासको क्षेत्रलाई सरसफाई अझ बढी गर्न सकिनेतर्फ विद्यालय प्रशासनको ध्यान आकर्षण गरिन्छ। विद्यालयहरूले राष्ट्रिय अभियान सम्बन्धी सूचकहरू अनुसार बनाएका कार्ययोजनामध्ये पानीको प्रबन्ध भएको विद्यालयले शुद्धिकरणका लागि उमालेर फिल्टर गर्ने विधि अपनाउन थालेका, विद्यालय परिसर सरसफाई अझ बढी ध्यान पुगेको, किशोरी भएको विद्यालयमा अलगै छात्रा शौचालय भएको, माविहरूमा आराम कक्ष व्यवस्था भएको, सेनिटरी प्याड उपलब्ध भएको र फेर्नका लागि छात्रा शौचालयमा ढकनी भएको डस्टबिन राख्ने कार्य भइरहेको, हात धुने साबुन पानीको प्रबन्धको कार्य भइरहेको छ।
विद्यालयको वरिपरि विभिन्न क्षेत्रहरूमा वृक्षारोपण गरिएको छ।
प्रत्येक दुई दुई वर्षमा नयाँ बाल क्लब गठन गरी।
लाइब्रेरीमा बालबालिकाहरूलाई आवश्यक पर्ने बाल मनोविज्ञान खालका पुस्तकहरूको व्यवस्थापन गरी सञ्चालनमा ल्याएका छौँ।
कम्प्युटर, ल्यापटपमा विभिन्न देशहरूको भिडियो हेरेर सामाजिक विषयको अध्ययन गर्न सक्दैनथ्यौँ। जसका कारण हामीले नेटको माग गरेका थियौँ र त्यो जोडियो पनि।
तेह्रथुमको छथर गाउँपालिका 5 ओख्रे स्थित देउराली आधारभूत विद्यालयको रूप फेरिन थालेको छ। राष्ट्रिय अभियान पूर्ण सरसफाई तथा बालमैत्री स्थानीय शासन कार्यक्रम मार्फत सफाई गरिन थालेपछि सुधार भएको हो। विद्यालय परिसरमा फोहोर फाल्ने डस्टबिन राखिएका छन्। विद्यार्थीहरू खाजा तथा खाना खान अघि सरसफाई गर्न थालेका छन्। विद्यालयमा खानेपानी व्यवस्थापनका लागि पटक पटक आग्रह गरे पनि सुनवाई नभएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर निरौलाले बताउनुभयो।
अब यो हाम्रो विद्यालयमा खानेपानीको समस्या छ। पटक पटक खानेपानी माग गर्दा माथिबाट सुनवाई पनि भएको छैन।
एकपटक व्यवस्था भएको सरसामग्री र भौतिक पूर्वाधारलाई यथावस्थामा राख्न र जीर्ण हुन नदिन स्वयं विद्यालयलाई जवाफदेही तुल्याउनमा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। स्वास्थ्य केन्द्रहरू जनस्वास्थ्य र उपचारको एकमात्र साधन हुन्। उनीहरूबाट उपचारको अलावा प्रिभेन्टिभ मेजरमै बढी ध्यान दिएमा मात्र जनस्वास्थ्यमा सुधार हुन सक्छ, जसबाट मात्र जोखिमबाट जोगाउन सम्भव हुन्छ।
वडा कार्यालय परिसरमा पनि कतिपय कार्यहरू गर्नुपर्ने आवश्यकता राष्ट्रिय अभियानको परिप्रेक्ष्यमा देखिएको छ। यस सम्बन्धमा वडा कार्यालयमा कार्ययोजना तर्जुमा गर्ने र प्रगतिको स्थितिको लेखाजोखा गर्न समीक्षा बैठकको पनि आयोजना गरियो। वडा स्तरीय अनुगमन समितिले वडाभित्रका टोल विकास संस्था, स्वास्थ्य केन्द्र, विद्यालय, बाल क्लब, खानेपानी उपभोक्ता संस्थाहरूको अनुगमन गरी मूल्याङ्कन गरेर उत्कृष्टमा एक एकवटालाई छनौट गर्नुपर्ने थियो। जसअनुसार छनौट भएकालाई पुरस्कृत पनि गरिएको छ।
आफ्नो आफ्नो विद्यालयमा जाउँ, यस्तो बालहरूसँग नि बुझौँ, आवश्यकता चाहिँ के चाहिँ रहेछ त, टोइलेटमा पानी छ कि छैन, होइन खानेपानीको राम्रो व्यवस्था छ छैन, सरसफाइ के कसो छ, सबै आफ्नो आफ्नो रिपोर्ट पनि तयार गरौँ।
बालबालिकाको भेला वडा स्तरमा गरी सो भेलाबाट पारित योजनाहरूलाई आगामी वर्षका लागि योजना तर्जुमा गर्दा समावेश गरी कार्यान्वयन गर्नुपर्नेछ। आगामी दिनमा बाल सञ्जाललाई क्रियाशील तुल्याउने, वडा स्तरमा कम्तीमा एकवटा बाल उद्यान निर्माण गर्ने, अभियानको स्थिति यथावत कायम राख्ने, हरेक वर्ष अनुगमन र उत्प्रेरणाको कार्य गर्नु आवश्यक छ। छतर गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रममा राष्ट्रिय अभियान सञ्चालन गरेर बालमैत्री स्थानीय शासन सम्मत पूर्ण सरसफाइयुक्त र घरभित्रको धुवामुक्त बनाउने लक्ष्य राखेको हो, जसका लागि आर्थिक वर्ष 2074-75 देखि नै यस क्षेत्रबाट बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन हुन थालेको हो। देउराली सोसाइटीले सहजीकरण गरी रहेको यस अभियानमा हालसम्मको 5 वर्षमा रु 58 लाख रकम विनियोजन गरेको छ। छतर गाउँपालिकाको कुल जनसङ्ख्या करिब 21,000लाई माग्दा प्रति व्यक्ति रु 276 लगानी खर्च भएको छ भने जम्मा घरधुरी 3635लाई मान्ने हो भने प्रति घरधुरी रु 1516 का दरले खर्च भएको छ। खर्च भएको यो रकमले 3वटा राष्ट्रिय अभियानहरू घोषणाको तहमा पुर्याउन अत्यन्तै न्यून रकम हो। यथापि कोभिडको कारण 2 आर्थिक वर्षमा पूरा काम गर्न पनि सम्भव भएन भने अर्कोतिर गाउँपालिकाले काम गर्ने समय वर्षमा 3-4 महिना भन्दा पनि कम्तीमा 8 देखि 10 महिना उपलब्ध भएको भए अझ बढी उपलब्धिमूलक हुन सक्थ्यो। तर खुसीको कुरा तेह्रथुम जिल्लाका 6वटा गाउँ एवं नगरपालिकाहरूमध्ये छतर गाउँपालिका मात्र यस्तो स्थानीय तह हो जसले आफ्ना नागरिकहरूको जीवन स्वास्थ्यकर बनोस् र आफ्ना सन्ततिहरूले बालमैत्री वातावरणमा जिउन पाउने भन्ने कुरामा सचेत रहेको पाइएको छ। यस अर्थमा छतर गाउँपालिकालाई हार्दिक धन्यवाद प्रकट गरिन्छ।
बालबालिकाहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउने उद्देश्यका साथ प्रतियोगिता गराउँदै आएको भगवती माध्यमिक विद्यालय छथर 5 ओख्रेका सन्दीप बस्नेतले बताउनुभयो।
यस्ता किसिमका प्रतियोगिताहरूले बालबालिकामा भएको अन्तर्निहित प्रतिभा प्रस्फुटन हुन्छ।
बाल क्लब, बाल सञ्जाल गठन गरी यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आएको छ। बालबालिका आफूमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्न विभिन्न किसिमका कार्यक्रमहरू जस्तै वक्तृत्व कला, चित्रकला, नृत्य, गायन जस्ता प्रतियोगिता गर्दै आएको छ।
ती बालबालिका जो देशका कर्णधार हुन् भने देश विकासको मुख्य आधार पनि हुन्। यदि तपाईँ देशलाई विकासको अग्रपथमा लम्किरहेको हेर्न चाहनुहुन्छ भने पक्कै पनि देशमा बालमैत्री स्थानीय शासन निर्माण गर्नु अति नै आवश्यक ठहरिन्छ। त्यसो भए के हो त बालमैत्री स्थानीय शासन भनेको? बालमैत्री स्थानीय शासन भन्नाले बाल बचाउ, बाल संरक्षण, बालबालिकाको अर्थपूर्ण सहभागिता जस्ता बालबालिकाको सवाललाई स्थानीय तहको नीति, तर्जुमा, कार्ययोजना र व्यवहारमा संस्थागत गर्ने पद्धति हो।
बालमैत्री स्थानीय शासन केवल भनेर हुने कुरा होइन, घोषणा गरेर हुने कुरा होइन। यसको लागि सम्पूर्णले आफ्नो ठाउँबाट प्रयास गर्नुपर्ने हुन्छ। यसलाई केवल गाउँपालिका, नगरपालिका अथवा विद्यालयले मात्र होइन, सम्पूर्ण व्यक्तिहरूले आफ्नो सोचलाई परिवर्तन गर्नुपर्ने जरुरत हुन्छ। विद्यालयहरूले केवल विद्यार्थीलाई ज्ञान दिने होइन, सम्पूर्ण अभिभावकहरूसँग मिलेर त्यसमा सहकार्य गरेर सम्पूर्णलाई ज्ञान दिनुपर्ने हुन्छ।
बालबालिकालाई अनुकूल वातावरण दिन सके मात्र उनीहरू भोलिका बलिया स्तम्भ बन्न सक्छन्। सदर गाउँपालिकाले कुल बजेटको कम्तीमा 15% विनियोजित भएको सुनिश्चित गर्नुपर्दछ।
बालबालिकामा सम्बन्धित नीति नियम तर्जुमा रहेर कार्यान्वयन अनुगमनमा बालबालिकाको सहभागिता बढेको छ।
आजकलको केटाकेटीहरू सानै उमेरमा बिहे गर्ने भएकोले उनीहरूलाई प्रजनन स्वास्थ्य बारेमा पढाउने अथवा बुझाउने, घर घरमा गएर सल्लाह दिने गर्नुपर्दछ। बालमैत्रीको अर्को नकारात्मक पक्षमा पर्दछ। बालबालिकाहरू शिक्षकसँग नडराउने अनि बालमैत्री शासनको कायम नगरी सरहरूको कुरा नमानिकन कक्षाबाट छोडेर जाने, धुम्रपानहरू गर्ने सबैको नकारात्मक पक्ष हुन्छ। बालमैत्रीको नि नकारात्मक पक्ष मैले देखेको छु।
सबैको मनोविज्ञान ठोस भौतिक विकासमा मात्रै हाम्रो मनोविज्ञान भयो।
यता यो सफ्टवेयर पाटोमा हाम्रो के अरे चाहिँ त्यति ध्यान पछिल्लो समयमा जान सकेन। कम्युनिटीलाई अवेर गराउने काम अनि त्यस पछाडि कमिटेड गर्ने काम, त्यो के अरे त्यहाँबाट सामूहिक काम अगाडि बढाउने, सामूहिक आवाजहरू फिल्टर गरेर बनाउला, स्कुलहरू पनि चटक्कै सजाउला, तर त्यही स्कुलमा पढ्ने बालबालिकाहरूको के अरे चाहिँ अधिकारहरू कुण्ठित हुने खालका गतिविधिहरू भइरह्यो भने त्यो स्कुलको बिल्डिङ बनाएर त्यतिखेर चाहिँ बाल मैत्री हिसाबले काम अगाडि बढाउने हिसाबले हामी काम गर्दैछौँ भन्ने। प्रत्येक माविमा कम्तीमा चिल्ड्रेन पार्कमा रहने दुई चारवटा दुई चारवटा मात्रै सेट राख्यो भने पनि बच्चाहरू त्यति खेल्नको लागि पनि के अरे चाहिँ घर बस्दैनन् होला। प्रत्येक आवीमा स्मार्ट एउटा टिभी जडान गर्न सकियो भने डेस्कटपबाट हामी अनि नेट छँदैछ, त्यहाँबाट सामग्री तयार गर्यो अनि टिभीबाट के अरे चाहिँ हरेक दिन हामीले के अरे चाहिँ जानकारी गराउन सक्छौँ। आखिर पालिकामा पनि एउटा बालमैत्री कक्षको रूपमा, पालिकामा पनि एउटा के अरे चाहिँ के अरे बाल डेस्कको रूपमा, पालिकामा पनि एउटा चाइल्ड केयर सेन्टरको रूपमा कोठाहरू कसरी म्यानेज गर्न सकिन्छ भन्ने हिसाबले हामी केही न केही ठोस काम अगाडि बढाउन वर्ष जसरी पनि घोषणाको तहसम्म यी सबै अभियानहरू घोषणाको तहसम्म अगाडि बढाउने।